सँगै प्रार्थना गर्नेछौँ। हामीलाई प्रेम गर्नुहुने पवित्र दयालु हाम्रा परमेश्वर पिताज्यू, परमेश्वरले निर्णय गर्नुभएको यो अन्तिम युगमा पापले भरिएर अति नै हो हल्लाले भरिएको युग भए तापनि प्रभुज्यूको अनमोल रगतले हामीलाई उद्धार गरिदिनु भएर दुष्ट संसारदेखि हामीलाई पवित्र गरी अलग गरिदिनु भयो। बाँकी जीवन परमेश्वरको इच्छा र महिमाको लागि जिउन सक्ने गरी परमेश्वरको अनुग्रह, वचन र पवित्र आत्माको शक्तिद्वारा डोर्याइदिनु भएको त्यो अनुग्रहको लागि धन्यवाद दिँदछौँ। यस समय प्रभुज्यूको अनमोल रगतले मुक्ति पाएका हामीहरू प्रभुज्यूको अघि सँगै भेला भएर प्रभुज्यूको त्यो ठुलो अनुग्रह र प्रेमको प्रशंसा गर्दै वचन सिक्दै प्रभुज्यूसँगै हुनुहुने पवित्र समूहमा सङ्गति गर्न दिनुभएकोमा धन्यवाद चढाउँदछौँ। यस समयमा पनि प्रभुज्यूको उपस्थिति हाम्रो माझमा छ भनी विश्वास गर्दछौँ। हामी प्रत्येकजनालाई हेरचाह गरिदिनु भएर परमेश्वरको दयालु हातले कतै नजानलाई पक्रिदिनु भएर परमेश्वरको अनुग्रह, वचन र पवित्र आत्माको शक्तिद्वारा हामीलाई अझ सिद्ध बनाइदिनु भएर हाम्रो बाँकी जीवन परमेश्वरको सन्तानको रूपमा बिना लाज जिउँदै परमेश्वरलाई मात्र महिमा दिन सक्न हृदयदेखि चाहना गर्दछौँ। सारा विश्वभर भएका धेरै मण्डलीहरू गाह्रो अवस्थाको बीचमा पनि विश्वासलाई सुरक्षा गर्दै सुसमाचार प्रचार गर्नुहुने सबै दाजुभाइ दिदीबहिनीहरूको बीचमा परमेश्वरको शक्ति सँगै रहिदिनु भएर अन्तिमको समयमा प्रभुज्यूले चाहना गर्नुभएको पवित्र कार्य अझ पुरा हुन सक्ने गरी प्रभुज्यू सँगै रहिदिनुहोस्। बिरामी हुनुभएको र विश्वास कमजोर हुनुभएको मानिसहरू प्रत्येकजनालाई हेरचाह गरिदिनु भएर स्वास्थ्य दिनु भएर मिलेको अनुग्रह दिनुहोस्। एकजना पनि नलड्ने गरी सहायता गरिदिनुहोस्। समयअनुसार हामीलाई आवश्यक भएको वचन दिनुभएर हामीले गर्नुपर्ने काम सिकाइदिनुहुने प्रभुज्यू, यस समयमा पनि हामीलाई प्रकट गर्न चाहनुभएको प्रभुज्यूको वचन, प्रभुज्यूको पवित्र इच्छा अझ बुझाइदिनुहोस्। परमेश्वरको वचन हाम्रो हृदय र जीवनमा पालन गर्दै परमेश्वरलाई मात्र महिमा दिन सक्ने गरी डोर्याइदिनुहोस्। यस समय सबै प्रभु पवित्र आत्मामा भरोसा गर्दै हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना चढाउँदछौँ। आमेन। सबैजना सँगै बाइबलको वचन रोमीको पुस्तक 11 अध्याय खोज्नेछौँ। रोमीको पुस्तक 11 अध्याय, रोमीको पुस्तक 11 अध्यायको 35 पददेखि 12 अध्यायको 2 पदसम्म पढ्नेछौँ। रोमीको पुस्तक 11 अध्यायको 35 पददेखि 12 अध्यायको 2 पदसम्म। अथवा कसले उहाँलाई कुनै उपहार दिएको छ र परमेश्वरले उसलाई फिर्ता दिनु परोस्, किनकि सबै थोक उहाँबाट, उहाँद्वारा र उहाँकै निम्ति हुन्। उहाँलाई नै सदा सर्वदा महिमा होस्। आमेन। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। यहाँसम्म। यसपालि न्युयोर्क र क्यान्चकेमा भएको हाम्रो गोष्ठी गर्ने भवनमा ग्रीष्म ऋतुको संयुक्त प्रचार गोष्ठी सिद्ध्याएर फर्केर आएको छु। यसपालि न्युजर्सीमा नयाँ मण्डली भवनको उद्घाटन भएको थियो। अमेरिकीहरूले आफ्नो शैलीद्वारा बनाएको मण्डली भवन हो। त्यो बनाएको लामो समय भए तापनि अति उत्कृष्ट मण्डली भवन छ। त्यहाँका मानिसहरूको तरिका अनुसार बनाएको मण्डली भवन हो। त्यसलाई राम्रोसँग मर्मत गरेर हामीले प्रयोग गर्न सक्ने भएको छ। त्यसैले पूर्ण रूपले प्रयोग गर्न सक्ने स्वीकृति पनि पाएर स्वतन्त्रसँग सङ्गति गर्न सक्ने भएको छ। ठाउँ पनि राम्रो छ र आगामी समयमा न्युजर्सीको क्षेत्रमा प्रचार गर्न ठूलो सहायता हुन्छ भनेर विचार गर्दछु। अनि न्युयोर्क मण्डली पनि यो क्षेत्रमा गोष्ठी गर्न ठाउँ पाउन गाह्रो थियो। यसपटक गोष्ठी गर्न ठाउँ किनेका छौँ। उत्कृष्ट मण्डली भवन किनेर सफासँग सजावट गरेर त्यहाँ भेला हुन सक्ने गरी भएको छ। गाह्रो अवस्थामा पनि मेहनतसँग प्रार्थना गर्दै प्रचार गरेर निरन्तर उद्धार पाउने काम भइरहेको छ। र हाम्रो क्यान्टकीको गोष्ठी गर्ने भवनमा पूर्वीय क्षेत्रमा धेरै मण्डलीहरूको केन्द्र भएको छ। केन्द्र भए तापनि अति टाढा छ। जमिन फराकिलो भएर न्युयोर्कदेखि गाडीमा गयो भने 10 घन्टा लाग्छ। वासिङटन र सिकागो जस्ता अरू क्षेत्रहरू 8 घन्टा लाग्छ अनि सबैभन्दा नजिक चाहिँ 6 घन्टा लाग्छ। त्यसो भए तापनि क्यान्टकीको गोष्ठी गर्ने भवन, क्यान्टकीको संयुक्त गोष्ठी भवन काठमाडौँको हिसाब अनुसार 3000 रोपनी भन्दा बढी र तराईमा गर्ने हिसाब अनुसार 600 बिघा भन्दा बढीको जमिन छ। जमिन एकदमै फराकिलो भएकोले त्यहाँ पहिला अमेरिकाका मानिसहरूले घोडा चढेर रमाइलो गर्ने ठाउँ थियो। त्यो ठाउँ हामीले सबै किनेर नयाँ मण्डली भवन पनि निर्माण गरेका छौँ र त्यहाँ बास बस्ने ठाउँ बनाएका छौँ। त्यसैले त्यहाँ मेहनतसँग प्रचार गर्दै हुनुहुन्छ। दूरी टाढा भए तापनि घरिघरि भेला भएर विभिन्न शैक्षिक कार्यक्रम पनि गर्ने, प्रचार पनि गर्ने अनि मण्डलीमा सँगै भेला भएर विभिन्न कुराको छलफल पनि गर्ने। यसरी उहाँहरू घरिघरि भेला हुने गर्नुहुन्छ जस्तो लाग्छ। मैले हेर्दा चाहिँ त्यहाँ न्युयोर्कदेखि 10 घन्टा लाग्ने, लगभग यहाँ कोरियाको 3 घन्टा जतिको लाग्ने दूरी हो भनेर विचार गर्छु। त्यस्तो अवस्थामा पनि मेहनतसँग भेला भएर सङ्गति गर्दै प्रचार गर्दै हुनुहुन्छ। परमेश्वरको अनुग्रह धेरै ठुलो छ र परमेश्वर स्वयं हामीसँगै हुनुभएर काम गर्दै हुनुहुन्छ भन्ने कुरा अझ महसुस गर्न सकिन्छ। अमेरिकाको क्षेत्रमा सुसमाचार प्रचार भइरहेको छ। आज अघि पढेको वचनको माध्यमबाट 12 अध्यायको 2 पदमा यो पद हेऱ्यो भने तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर भन्ने वचन छ। त्यसैले आज वचनको शीर्षक, वचनको विषय चाहिँ परमेश्वरलाई ग्रहणयोग्य हुने पवित्र र जिउँदो बलि भनेर निदो गरेको छु। रोमीको पुस्तक 11 अध्यायको 35 पदमा हेऱ्यौँ भने अथवा कसले उहाँलाई कुनै उपहार दिएको छ र परमेश्वरले उसलाई फिर्ता दिनु परोस् भन्नुभएको छ। यो वचन अयुबको पुस्तक 41 अध्यायको 11 पदमा सबै थोक परमेश्वरले सृष्टि गर्नुभएको हो, सबै परमेश्वरकै हो, कसले उहाँलाई केही दिन सक्छ र उहाँलाई दिएर परमेश्वरले त्यसलाई तिर्नुपर्छ भन्ने वचन हो। यो वचनलाई उल्लेख गरिएको वचन अथवा कसले उहाँलाई कुनै उपहार दिएको छ र परमेश्वरले उसलाई फिर्ता दिनु परोस् भन्ने वचन हो। सबै थोक सृष्टि गर्नुभएको परमेश्वर सबै थोकको स्रोत हुनुहुन्छ, सबै थोकलाई शासन गर्नुहुन्छ, सबै थोकलाई सृष्टि गर्नुभएको उद्देश्य र योजना अनुसार भइरहेको छ र सबै थोकले परमेश्वरको इच्छा र महिमा पूरा गर्ने काममा प्रयोग हुने मौका हुन्छ। त्यसैले अथवा कसले उहाँलाई कुनै उपहार दिएको छ र परमेश्वरले उसलाई फिर्ता दिनु परोस्, पहिला प्रभुज्यूलाई दिएर प्रभुज्यू कुनै मानिसबाट ऋणी हुनु भएर परमेश्वरले उसलाई फिर्ता दिनुपर्ने कुरा छैन भन्ने वचन हो। पहिलो इतिहासको पुस्तक 29 अध्यायको 14 पदको तलतिर हेऱ्यौँ भने दाउदले मन्दिर निर्माण गर्नको लागि आफूसँग भएको धेरै धन सम्पत्ति र प्रजाहरूको धन सम्पत्तिहरू सबै परमेश्वरलाई अर्पण गर्नुभयो।
अनि परमेश्वरलाई प्रार्थना गर्नुभयो, तर म को हुँ अनि मेरा प्रजा को हुन् कि हामी उदार चित्तले यसरी दिन सक्छौँ? सबै कुरा तपाईँबाटै आउँछन् र तपाईँकै दानबाट हामी तपाईँलाई दिँदछौँ। उहाँले निश्चित कुरा भन्नुभयो, हामीसँग आफ्नो भएको केही पनि छैन नि। अहिले हामीसँग भएको सबै थोक प्रभुज्यूले दिनुभएको हो र प्रभुज्यूको थोक प्रभुज्यूलाई दिन्छौँ। त्यसैले बाइबलमा परमेश्वरलाई दिने कुरा, अर्पण गर्ने कुरा हामीले आफ्नो थोक दिने होइन, परमेश्वरको थोकलाई परमेश्वरकै हो भनेर जस्ताको त्यस्तै परमेश्वरलाई दिने हो। त्यसैले कसैले पहिले परमेश्वरलाई केही दिएर फिर्ता पाउन सक्ने मानिस कोही पनि छैन भन्ने वचन हो नि, किनकि सबै थोक उहाँबाट, उहाँद्वारा र उहाँकै निम्ति हुन्। उहाँलाई नै सदा सर्वदा महिमा होस्। सबै थोकले परमेश्वरले सृष्टि गर्नुभएको सृष्टिकर्ता परमेश्वरको योजना र उद्देश्य पूरा गरेर अन्तिममा परमेश्वरमै फर्केर जान्छ, परमेश्वरमै फर्केर जान्छ भन्ने वचन हो। त्यसैले उहाँलाई नै सदा सर्वदा महिमा होस्, आमेन भन्नुभयो। सबै कुरा परमेश्वरको महिमाको लागि भएको कारणले 12 अध्यायको 1 पदमा, रोमीको पुस्तक 12 अध्यायको 1 पदमा यसकारण भन्नुभयो, अगाडिको वचनसँग जोडेको छ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यसकारण भाइ हो भन्नुभएको छ। यो भनेको चाहिँ उद्धार पाएको हाम्रा सन्तहरूलाई भन्नुभएको वचन हो। परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु भनेको चाहिँ परमेश्वरको कृपा धारण गरेको छ नि। यो कुरा सुन भन्ने अर्थ हो। एफिसीको पुस्तक 2 अध्यायको 4 पदमा हेऱ्यौ भने, तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ भन्ने वचन छ। जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। त्यो प्रेम धारण गरेर हामीले पाप क्षमा पायौँ र परमेश्वरको अनुग्रह उद्धार पाएका छौँ। उद्धार पाएको मानिस परमेश्वरको कृपा, त्यो कृपा चाहिँ दयनीय ठान्ने प्रेम हो। परमेश्वरको कृपा धारण गरेको छ भने यो कुरा सुन भनेको हो। हुन्छ, यो समय यहाँ भएका हामीहरू पनि परमेश्वरको महान प्रेम कृपा पाएका छौँ, हो नि? त्यसैले पाप क्षमा पाएर, उद्धार पाएर अनन्त जीवन र स्वर्गमा प्रवेश गर्न सक्ने आशा हामी सबैले पाएका छौँ। यो उद्धार पाएको मानिसलाई भन्नुभएको कुरा हो। म तिमीहरूलाई अनुरोध गर्दछु, तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। हामी उद्धार पाएको मानिसले हाम्रो आत्मा पनि शरीर पनि सबै प्रभुज्यूकै हो भनेर जान्दछौँ। प्रभुज्यूको थोकलाई जस्ताको त्यस्तै परमेश्वरलाई दिनु भन्ने वचन हो। मेरो आफ्नो थोक परमेश्वरलाई दिने होइन, परमेश्वरको थोक परमेश्वरलाई नै दिने हो। त्यो चाहिँ उद्धार पाएको मानिसले मात्र परमेश्वरको हो भनेर जान्दछ। त्यसैले पहिलो कोरिन्थीको पुस्तक 6 अध्यायको 19 पद र 20 पदमा हेऱ्यौ भने, तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ। हाम्रो शरीर पनि आत्मा पनि प्रभुज्यूको बहुमूल्य रगतले दाम तिरेर किन्नु भएको छ। तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर, त्यसरी भन्नुभएको छ। यो चाहिँ उद्धार पाएको मानिसले मात्र बुझ्न सक्ने विषय हो। त्यसैले तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर भन्नुभयो। यो वचन बुझ्नुभन्दा अगाडि हामीले थाहा पाउनु पर्ने कुरा, हामीले परमेश्वरको लागि केही गर्नुभन्दा अघि परमेश्वरले हाम्रो लागि गर्नुभएको काम छ, त्यो कुरा बाइबलमा खोज्नेछौँ। एफिसीको पुस्तक 5 अध्याय, एफिसीको पुस्तक 5 अध्याय, एफिसीको पुस्तक 5 अध्यायको 2 पद, एफिसीको पुस्तक 5 अध्यायको 2 पद। तिमीहरू प्रेममा चल, यसरी ख्रीष्टले पनि हामीहरूसँग प्रेम गर्नुभयो र परमेश्वरको निम्ति सुगन्धित भेटी र बलिदान भएर आफैलाई हाम्रा निम्ति अर्पण गर्नुभयो। पहिले यहाँ ख्रीष्टले आफैलाई हाम्रा निम्ति अर्पण गर्नुभयो। येशूज्यू पाप नभएको व्यक्ति, परमेश्वरसँग बराबरको व्यक्ति हुनुहुन्छ। उहाँ मानिसको स्वरूपमा यो संसारमा आउनु भएर मानिस जस्तै भएर 33 वर्ष जिउनु भयो र अन्तिममा पाप नभएको उहाँ व्यक्ति सारा संसारको पाप बोक्नु भएर सबैभन्दा दयनीय पापी जस्तै कोर्राले पिटिनु भयो र सबैभन्दा डरलाग्दो क्रुसको भार बोकेर मृत्युदण्ड दिने ठाउँमा लगिएर मानिसले भोग्न सक्ने सबैभन्दा ठुलो लाज र पीडा भोग्नु भएर क्रुसमा टागिनु भयो। बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म 6 घण्टासम्म क्रुसमा टागिएर त्यो सबै पीडा भोगेर बहुमूल्य रगत सबै बहाउनु भयो। त्यसैले यहाँ ख्रीष्टले आफैलाई हाम्रा निम्ति अर्पण गर्नुभयो भन्नुभएको छ। प्रभुज्यूले हामीलाई उद्धार गर्नको लागि आफ्नो प्राण अर्पण गर्नुभयो र परमेश्वरको निम्ति सुगन्धित भेटी र बलिदान भएर आफैलाई हाम्रा निम्ति अर्पण गर्नुभयो। पापीले परमेश्वरको अघि केही पनि अर्पण गर्न सक्दैन, तर हामीलाई उद्धार गर्नको लागि आफ्नो प्राण अर्पण गर्नुभयो। प्रभुज्यू आफैले आफ्नो शरीर परमेश्वरलाई चढाउने बलिदान भएर, सुगन्धित भेटी र बलिदान भएर आफैलाई हाम्रा निम्ति अर्पण गर्नुभयो। पुरानो करारको समयमा इस्राएली मानिसहरूले पाप गर्यो भने आफूले गरेको पाप क्षमा गर्नको लागि भेडा, बाख्रा वा बाछालाई मारेर रगत बहाएर बलिदान चढाएका थिए। त्यो चाहिँ पूर्ण अथवा सिद्ध बलि होइन। येशूज्यू एउटा थुमा जस्तै परमेश्वरको थुमा हुनु भएर सारा संसारको पाप बोक्नु भएर क्रुसमा मर्नु भएर आफूलाई अर्पण गर्नु भएर सुगन्धित भेटी र बलिदान हुनुभयो। परमेश्वरलाई ग्रहणयोग्य हुने बलि। हामीलाई उद्धार गर्नुभएको कुरा चाहिँ परमेश्वरलाई प्रसन्न भएका काम भएकोले र परमेश्वरको निम्ति सुगन्धित भेटी र बलिदान भएर आफैलाई हाम्रा निम्ति अर्पण गर्नुभयो भन्नुभएको छ। त्यसैले येशूज्यूले हामीलाई उद्धार गर्नको लागि पुजारीको रूपमा आउनु भएर आफ्नो शरीर बलिदानको रूपमा अर्पण गर्नुभयो। र पहिलो पत्रुसको पुस्तक 2 अध्यायको 5 पदमा हेऱ्यो भने तिमीहरू पनि येशू ख्रीष्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहणयोग्य आत्मिक बलिदान चढाउने पवित्र पुजारी बन्दै जाओ। उद्धार पाएको मानिसलाई तिमीहरू पनि येशू ख्रीष्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहणयोग्य आत्मिक बलिदान चढाउने पवित्र पुजारी बन्नुपर्छ भन्नुभएको छ। पहिलो पत्रुसको पुस्तक 2 अध्यायको 9 पदमा हेऱ्यौँ भने तिमीहरू राजकीय पुजारीगिरी हौ भन्नुभएको छ, पुजारी भन्नुभएको छ। इस्राएली प्रजाहरूमध्ये सबैभन्दा महिमित पद भएको मानिस चाहिँ पुजारी हो। पुजारी जो पाए त्यही हुने होइन। इस्राएली प्रजामध्ये विशेष गरी अलग गरिएको मानिस हारुनको सन्तानहरूमध्ये पुजारी हुन्छन्। हामी उद्धार पाएका मानिस अब परमेश्वरको पुजारी हौँ।
परमेश्वरको दृष्टिमा ग्रहणयोग्य आत्मिक बलिदान चढाउने पवित्र पुजारी बन्दै जाओ भनेर भन्नुभएको छ। र हामी उद्धार पाएका मानिस परमेश्वरको अघि राजकीय महिमित पुजारी हौं। पहिले यो कुरा थाहा पाउनु पर्दछ, पुजारी केवल परमेश्वरलाई सेवा गर्ने मानिस हो। येशूज्यू प्रधान पुजारीको रूपमा हाम्रो लागि आफ्नो शरीर परमेश्वरलाई बलिदानको रूपमा अर्पण गरेर हाम्रो पाप क्षमा गरिदिनुभयो। परमेश्वरको दृष्टिमा ग्रहणयोग्य प्रधान पुजारी, त्यसकारणले उद्धार पाएका हामीहरू पनि अब परमेश्वरको पुजारीको रूपमा परमेश्वरको दृष्टिमा ग्रहणयोग्य आत्मिक बलिदान चढाउने पवित्र पुजारी बन्दै जाओ। यो कुरा चाहिँ अब हामी परमेश्वरको अघि पवित्र पुजारी हौं भन्ने वचन हो। त्यसैले हाम्रो आत्मा पनि शरीर पनि प्रभुज्यूको रगतले किनेको कारणले मेरो आफ्नै होइन, प्रभुज्यूकै हो। तिमीहरूको शरीरलाई पवित्र बलिदानको रूपमा अर्पण गर भनेको चाहिँ प्रभुज्यूको आज्ञा हो। प्रभुज्यूले हामीलाई गर्नुभएको आज्ञा हो, पवित्र आज्ञा हो। तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यो विषय हामीले अति गम्भीरतापूर्वक लिनुपर्छ। हामी परमेश्वरको पवित्र पुजारी भएका छौँ। बलिदान चाहिँ हाम्रो आफ्नै शरीर हो। आआफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यो शरीर भनेको चाहिँ यो हाम्रो मासुको शरीरलाई मात्र भनेको होइन, हाम्रो हृदय, हाम्रो व्यक्तित्व पनि, हाम्रो जीवन सबै कुरालाई भनेको हो। हाम्रो जीवनको सबै कुरा परमेश्वरको दृष्टिमा ग्रहणयोग्य पवित्र बलिदान चढाउने हो। परमेश्वरको दृष्टिमा ग्रहणयोग्य आत्मिक बलिदान चढाउने पवित्र पुजारीगिरी बन्दै जाओ। हामीले उद्धार पाएको चाहिँ केवल प्रभुज्यूको बहुमूल्य रगतले पाएका हौं। पहिलो पत्रुसको पुस्तक 1 अध्यायको 18 पदमा हेऱ्यौं भने, तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुटाइएका होइनौ, तर निष्कोट र निष्कलङ्क थुमाको जस्तो ख्रिस्टको अनमोल रगतद्वारा दाम तिरी छुटाइएका छौ भन्नुभएको छ। थुमाको जस्तो ख्रिस्टको अनमोल रगतद्वारा हामीले उद्धार पाएका हौं। अनि हिब्रूको पुस्तक 9 अध्यायको 12 पदमा येशूज्यूको आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिनुभयो। हाम्रो लागि आफूलाई अर्पण गर्नु भएर आफ्नै रगतद्वारा अनन्तको उद्धार प्राप्त गरिदिनुभयो भन्नुभएको छ। हामीलाई उद्धार गर्नको लागि परमेश्वरले गर्नुभएको काम साँच्चै अचम्मको छ। एफिसीको पुस्तक 1 अध्यायको 7 पदमा उहाँको अपार अनुग्रह अनुसार ख्रिस्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रा पापको क्षमा पाउँछौँ भन्नुभएको छ। उद्धार भनेको चाहिँ मेरो पापको सट्टामा ज्याला तिरिदिनु भयो भन्ने कुरा हो। त्यसैले हामीहरू पाप क्षमा पाएको, अनन्तसम्म पाप क्षमा पाएका मानिसहरू हौँ। साँच्चै अचम्मको छैन र? परमेश्वरले हामीलाई प्रेम गर्नु भएर आफ्नो एकमात्र पुत्र पाप बलिको रूपमा पठाउनु भएर हाम्रो पापको लागि पाप बलि अनन्तसम्मको लागि चढाउनु भयो र हामीलाई उद्धार गर्नुभयो। अब उद्धार पाएका हामीहरू प्रभुज्यूको बहुमूल्य रगतले उद्धार गरिएर पवित्र गरी अलग गरिएका मानिसहरू हौँ। प्रकाशको पुस्तक 1 अध्यायको 5 पदमा र 6 पदमा हेऱ्यौँ भने हामीलाई प्रेम गर्नुहुने, आफ्नो रगतले हामीलाई हाम्रा पापबाट स्वतन्त्र पार्नुहुनेलाई भन्नुभएको छ। परमेश्वरले हामीलाई प्रेम गर्नुभएर ख्रिस्टको रगतले हामीलाई हाम्रा पापबाट स्वतन्त्र पार्नुभयो। पाप र मृत्युको शक्तिदेखि हामीलाई स्वतन्त्र पार्नुभयो। हामीलाई एउटा राज्य, उहाँका पिता र परमेश्वरका पुजारीहरू तुल्याउनु हुने उहाँलाई महिमा र पराक्रम सदा सर्वदा होस्, आमेन भन्नुभएको छ। हामीलाई उद्धार गर्नुभएको मात्र होइन, परमेश्वरको राज्यमा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ प्रजा हो नि। देश बन्नलाई चाहिने तीन तत्त्व, राजा जो चाहिँ परमेश्वर हुनुहुन्छ, जमिन चाहिँ नयाँ आकाश र नयाँ पृथ्वी, अनि प्रजा चाहिँ उद्धार पाएका सन्तहरू। हामी त्यो देशको प्रजा हौँ। त्यसैले हामीलाई प्रेम गर्नुहुने, आफ्नो रगतले हामीलाई हाम्रा पापबाट स्वतन्त्र पार्नुहुनेलाई भन्नुभयो। हामीलाई एउटा राज्य पुजारी तुल्याउनु भयो। त्यसैले हामीलाई पुजारी बनाउनु भयो भन्ने कुरालाई बिर्सनु हुँदैन। त्यसैले उद्धार पाएका हामीहरू परमेश्वरलाई सेवा गर्ने, आत्मिक बलिदान चढाउनु पर्ने पवित्र पुजारी हुनुपर्दछ। पुजारी चाहिँ हो, तर पुजारीले गलत गर्नु हुँदैन। त्यसैले एकछिन रोमीको पुस्तक 14 अध्याय हेर्नेछौँ। रोमीको पुस्तक 14 अध्याय, रोमीको पुस्तक 14 अध्यायको 7 पद र 8 पद, रोमीको पुस्तक 14 अध्यायको 7 पद र 8 पद सँगै पढ्नेछौँ। रोमी 14 अध्यायको 7 र 8 पद सँगै पढ्नेछौँ। हामी कोही आफ्नै निम्ति बाँच्दैनौँ र कोही पनि आफ्नै निम्ति मर्दैनौँ। यदि हामी बाँच्छौँ भने प्रभुकै निम्ति बाँच्छौँ र मर्छौँ भने प्रभुकै निम्ति मर्छौँ। चाहे हामी बाँचौँ चाहे मरौँ, हामी प्रभुकै हौँ। यो वचन हजुरहरू सबैले कण्ठ गर्नुभएको छ नि? हुन्छ, त्यसो भए मलाई हेर्नुहोस् त, बाइबलको कुन पुस्तकको कति अध्यायको कुन पद हो? रोमीको पुस्तक 14 अध्यायको 7 र 8 पद। यो वचन कण्ठ नगर्नु भएको व्यक्तिले आजको खाना नखानुहोस्, किनभने हामी उद्धार पाएका क्रिस्चियनहरू यो वचन हामीमा गहिरो रूपमा हड्डीसम्म जरा गाडेको हुनुपर्छ। हामी कोही पनि उद्धार पाएको हामी कोही पनि आफ्नै निम्ति बाँच्दैनौँ। अब उद्धार पाएका मानिस चाहिँ आफ्नै लागि जिउने मानिस हुनु हुँदैन, त्यो स्वाभाविक रूपमै हुनुपर्छ। र हामी कोही पनि आफ्नै निम्ति मर्दैनौँ। आफ्नै लागि बाँच्ने स्वतन्त्र पनि छैन र आफ्नै लागि मर्ने अधिकार पनि छैन। किन? किनकि चाहे हामी बाँचौँ चाहे मरौँ, हामी प्रभुकै भएको कारणले हो। परमेश्वरको एकमात्र पुत्र हाम्रो सट्टामा मर्नु भएर, उहाँको बहुमूल्य रगतले हामीलाई उद्धार गर्नु भएर पवित्र पुजारी तुलाउनु भयो। पुजारी आफ्नो लागि जिउने मानिस होइन, परमेश्वरलाई ग्रहणयोग्य हुने पवित्र बलि अर्पण गर्ने मानिस हो। त्यसैले हाम्रो शरीर परमेश्वरलाई ग्रहणयोग्य हुने बलिदानको रूपमा अर्पण गर्नुपर्छ। हामी कोही पनि आफ्नो निम्ति बाँच्दैनौँ, आफ्नो लागि बाँच्ने मानिस हुनु हुँदैन। त्यो नमिल्ने कुरा हो। यो कुनै विशेष होइन, अति नै स्वाभाविक हो, साधारण कुरा हो। यदि हामी बाँच्छौँ भने प्रभुकै निम्ति बाँच्छौँ र मर्छौँ भने प्रभुकै निम्ति मर्छौँ। प्रभुज्यूको लागि बाँच्छौँ पनि र आवश्यक भयो भने प्रभुज्यूको लागि मर्नु पनि पर्दछ। किन? किनकि चाहे हामी बाँचौँ चाहे मरौँ, हामी प्रभुकै भएको कारणले हो। प्रभुले हामीलाई बचाउनुहोस् वा मार्नुहोस्, हजुरको मन अनुसार गर्नुहोस्, त्यस्तो हुनुपर्दछ। आफ्नो लागि बाँच्ने स्वतन्त्रता छैन र आफ्नो लागि मर्ने अधिकार पनि छैन। चाहे हामी बाँचौँ चाहे मरौँ, हामी प्रभुकै भएको कारणले हो। त्यसैले आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यो चाहिँ प्रभुज्यूले हामीलाई आज्ञा गर्नुभएको सिद्ध आज्ञा। तिमीहरूको आफ्ना शरीरलाई, यो शरीर भनेको चाहिँ म आफू सम्पूर्ण आफ्नो सबै थोकलाई भनेको हो, आफ्नो हृदय र आफ्नो व्यक्तित्व, आफ्नो पुरै कुरालाई भनेको हो। हामी जिउँदा हाम्रो जीवनशैली, हाम्रो व्यवहार, सबै कुरा परमेश्वरलाई ग्रहणयोग्य हुने पवित्र जिउँदो बलिदान हुनुपर्दछ। कस्तो छ? गाह्रो छ?
आफ्नो लागि नबाँच्ने, आफ्नो लागि नमर्ने हुनुपर्ने हो, तर वास्तवमै त्यस्तो मानिस धेरै छैन भनेर विचार गर्छु। त्यो पनि नमिल्ने कुरा हो। उद्धार पाएका मानिस धेरै छन्, हो नि? हामीहरू सबैले उद्धार पाएका छौँ, तर प्रभुज्यूको लागि बाँच्ने र प्रभुज्यूको लागि मर्न सक्ने मानिस वास्तवमै धेरै छैन। त्यो नै समस्या हो। तर प्रभुज्यूले त्यो कुरा हामीबाट चाहनुहुन्छ। प्रभुज्यूको लागि जिए पनि ठिक छ, नजिए पनि ठिकै छ। आफ्नै निम्ति बाँचिरहँदा आफ्नै लागि मर्यो भने पनि के गर्न सकिन्छ र? परमेश्वरले त्यसो भनेर भन्नुहुन्न। त्यहाँ कुनै सम्झौता हुँदैन। प्रभुज्यू हाम्रो सट्टामा मर्नु भएर उद्धार गर्नुभएको कारणले प्रभुज्यूले हामीबाट चाहनु भएको कुरा चाहिँ अब हाम्रो बाँकीको जीवन प्रभुज्यूको लागि जिउनु भन्नुहुन्छ, अनि आवश्यक भयो भने मर्न पनि पर्छ। परमेश्वरको पवित्र एकमात्र पुत्र हामी जस्तो पापीलाई उद्धार गर्नको लागि क्रुसमा मर्नुभयो। रोमीहरूले बनाएको सबैभन्दा डरलाग्दो मृत्युदण्ड क्रुस थियो। क्रुसमा झुन्ड्याउने हो। क्रुसमा त्यत्तिकै झुन्ड्याउने होइन, त्यसको ठिक अघिल्लो दिन कपडा फुकालेर खम्बामा बाँधेर डरलाग्दो कोर्राले शरीरलाई छिया छिया पार्छन्। कुनै मानिस चाहिँ कोर्राले पिटिँदा साह्रै पीडा भएकोले त्यत्तिकै मर्थ्यो रे। त्यस्तो डरलाग्दो कोर्राद्वारा पिटिनुभयो। त्यसैले येशूज्यू आउनुभन्दा 700 वर्ष अगाडि यशैयाको पुस्तक 53 अध्यायको 5 पदमा, तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति ऊ पेलियो भन्नुभयो। उहाँ हाम्रो निम्ति छेडिनु भएर, पेलिनु भएर उहाँको कोर्राको चोटले हामी निको भयौँ। हामीले पाउनुपर्ने श्राप र डरलाग्दो न्याय प्रभुज्यूले पाप नभएको शरीरले सट्टामा भोग्नुभयो। कति अचम्मको काम होइन र? प्रभुज्यूले हामीलाई उद्धार गर्नलाई हामीले पाउनुपर्ने शर्म, पीडा र श्राप सबै भोग्नु भएको कारणले हाम्रो बाँकी जीवन प्रभुज्यूको लागि जिएको चाहनुहुन्छ। प्रभुज्यूले हामीबाट चाहनु भएको कुरा के त्यो ज्यादै नै भयो र? भजन सङ्ग्रहको पुस्तक 116 अध्यायको 12 पदमा, परमप्रभुले मेरो निम्ति जति उपकार गर्नुभयो त्यसको साटो म उहाँलाई के चढाउ भन्नुभएको छ। परमेश्वरले हामीलाई उद्धार गर्नको लागि गर्नुभएको अनुग्रह हो नि। सबै अनुग्रहको सट्टामा म उहाँलाई के चढाउ? हामी जस्तो पापीलाई उद्धार गर्नको लागि परमेश्वरको एकमात्र पुत्र, सृष्टिकर्तासँग बराबरको व्यक्ति, फिलिपीको पुस्तक 2 अध्यायमा हेऱ्यौँ भने परमेश्वरको बराबरीको व्यक्ति आफूलाई रित्याइकन मनुष्य हुनुभयो। येशूज्यू मानिस हुनुहुन्न। पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वर बराबरको हुनुहुन्छ, तर आफूलाई रित्याइकन मनुष्य भएर रूपमा मानिस जस्तै हुनुभयो। कमारोको रूप धारण गरेर मानिसको रूपमा आउनुभयो र मानिसहरूमध्ये पनि कमारो हुनुभयो। मानिसको पुत्र पनि सेवा पाउनलाई होइन, तर सेवा गर्न र धेरैको छुटकाराको मोल स्वरूप आफ्नो प्राण दिन आयो भन्नुभएको छ। परमेश्वर मानिस जस्तै हुनुभएर कमारोको रूप धारण गर्नुभयो र मानिसको सेवा गरेर आफ्नो प्राण अर्पण गर्नुभयो। यो कुरा चाहिँ हाम्रो ज्ञानद्वारा कहिले बुझ्न सक्दैनौँ, तर परमेश्वरले त्यस्तो गर्नुभयो र हामीलाई उद्धार गर्नु भएर परमेश्वरको सन्तान बनाउनु भयो। अनन्त स्वर्गमा जान सक्ने महिमित आशा परमेश्वरको राज्य उत्तराधिकारीको रूपमा दिनुभयो। त्यो परमेश्वरको प्रतिज्ञा हो। यो संसारमा जिउने अवधिमा पनि हामीलाई अनाथ जस्तै छोड्नुहुन्न र संसारको अन्तिमसम्म हामीहरूसँग सँगै रहनुहुन्छ भनेर प्रतिज्ञा गर्नुभएको छ। सबै अनुग्रहको सट्टामा म उहाँलाई के चढाउ? यो एकछिन पनि बिर्सनु हुँदैन। उद्धार पाइसकेपछि पनि अब आफ्नै लागि जिउने होइन, हामीलाई उद्धार गरिदिनु भएको अनुग्रह तिर्नको लागि जिउने हो। कसरी तिर्ने हो त? प्रेम गरेर दिनुभएको अनुग्रह तिर्न सक्दिन, कमजोर हृदय तुच्छ शरीर प्रभुको दास हुनेछु। कसरी तिर्न सकिन्छ होला र? वास्तवमा हामी प्रभुज्यूको लागि 100 पटक मरे पनि त्यो सबै अनुग्रह तिर्न सक्दैनौँ। तिर्न नसके तापनि, कमजोर हृदय र तुच्छ शरीर भए तापनि प्रभुज्यूको दास हुनेछु। प्रभुज्यूको दास भन्ने कुरा दासको आफ्नो इच्छा हुँदैन, आफ्नो योजना पनि हुँदैन, तर केवल मालिकको लागि जिउँछ। बाइबलमा दास भनेको ग्रिक भाषामा चाहिँ डुलस भनिन्छ, कमारो हो, कमारो। पहिलेको समयमा चाहिँ कमारोलाई पैसा दिएर किन्ने गरिन्थ्यो, त्यसैले त्यसरी किनेपछि त्यो आफ्नो हुन्छ। कमारोको आफ्नो योजना, आफ्नो इच्छा र आफ्नो स्वतन्त्रता हुँदैन। बाँचे पनि मरे पनि केवल मालिकको लागि मात्र रहन्छ। त्यो नै दास हो। येशूज्यू पनि यो संसारमा आउनु भएर कमारोको रूप धारण गरेर क्रुसको मृत्युसम्म आज्ञाकारी रहनुभयो। फिलिपीको पुस्तक 2 अध्यायको 8 पदमा, फिलिपी 2 अध्यायको 8 पदमा स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्म अर्थात् क्रुसको मृत्युसम्म आज्ञाकारी रहनुभयो भन्नुभएको छ। हामीलाई उद्धार गर्नको लागि परमेश्वरको योजना र उद्देश्यको लागि उहाँ मर्नु पनि भयो। त्यसैले अब हामी येशू ख्रीष्टको दास हौँ। पावल प्रेरितले आफूलाई ख्रीष्ट येशूको दास पावल भन्नुभएको छ। ख्रीष्ट येशूको दास भन्ने कुरामा सधैँ गर्व गर्नुहुन्थ्यो। ख्रीष्ट येशूको दास पावल कमारो हो, कमारो। यस कारणले प्रेरित पावलको जीवन हेऱ्यो भने आफ्नो लागि जिउनु भएको कुरा एउटा पनि थिएन। केवल सुसमाचार प्रचार गर्नको लागि नग्नतामा, भोक प्यासमा, अनिदोमा, ठन्डीमा अनगिन्ती पटक पिटिनुभयो, धेरैचोटि झ्यालखानामा पर्नुभयो, धेरैचोटि मृत्युको जोखिममा पर्नुभयो, ढुङ्गाले हान्दा मर्यो भनेर छोड्दा फेरि जीवित भएर प्रचार गर्नुभयो अनि अन्तिममा रोममा गएर प्रचार गर्न उहाँको अन्तिम इच्छा थियो। अनि रोममा गएर प्रचार गर्दा गर्दै अन्तिममा घाँटी काटिएर मर्नुभयो। म रोममा प्रेरित पावल थुनिएको झ्यालखानामा गएको छु अनि मृत्युदण्ड दिएको ठाउँ पनि देखेको छु। त्यसैले गलातीको पुस्तक 6 अध्यायको 17 पदमा प्रेरित पावलले किनभने म आफ्नो शरीरमा येशूका डामहरू धारण गर्दछु भन्नुभएको छ। फिलिपले हामीलाई पिता देखाइदिनुहोस्, त्यति भए हामीलाई पुग्छ भन्नुहुँदा येशूज्यूले जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ, तिमी कसरी भन्छौ हामीलाई पिता देखाइदिनुहोस्? परमेश्वरलाई देख्न नसके तापनि शरीर धारण गरेर प्रकट हुनुभएको व्यक्ति येशूज्यू हुनुहुन्छ। येशूज्यूले भन्नुभएको वचन परमेश्वरको वचन हो। येशूज्यूको माध्यमबाट परमेश्वरको प्रेम प्रकट भयो। परमेश्वरको शक्ति प्रकट भएर समुद्रको छालहरूलाई शान्त पार्नुभयो, आँधीलाई शान्त पार्नुभयो, मरेकालाई जीवित पार्नुभयो, कुष्ठरोग लागेकालाई शुद्ध पार्नुभयो। परमेश्वरले मात्र सक्नुहुने काम येशूज्यूले गर्नुभयो नि। येशूज्यूको माध्यमबाट परमेश्वरको प्रेम प्रकट भयो। येशूज्यू जानुभएपछि चाहिँ प्रेरित पावलको जीवनद्वारा येशूज्यू फेरि देखिनुभयो जस्तो लाग्छ, किनकि प्रेरित पावलको जीवन हेऱ्यौँ भने येशूज्यूसँग एउटै छ। किनभने म आफ्नो शरीरमा येशूका डामहरू धारण गर्दछु भन्नुभयो। कष्टको डामहरू हो। हामी प्रेरित पावल जस्तै, पत्रुस जस्तै जिउन नसके तापनि हामी पनि एउटै परमेश्वरको अनुग्रहले उद्धार पाएका मानिस हौँ। हामी पनि हाम्रो शरीर, आत्मा प्रभुज्यूकै हो भनेर अब प्रभुज्यूको लागि जिउनुपर्छ भन्ने त्यस्तो चाहना भएको हृदय हुनुपर्छ। तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर, यसरी भन्नुभएको छ। मानिसहरूले आराधनालाई अनौठो तरिकाले विचार गर्छन्। परिवारको आराधना, यस्तो उस्तो आराधना। अनि प्रभुज्यूको दिनमा भेला भयो भने सबैजना सँगै आराधना गरौँ, परमेश्वरलाई आत्मा र सत्यतामा बलिदान चढाउनेछौँ। प्रभुको दिनमा नुहाई धुवाई गरेर सफा लुगा लगाएर तयार भएर मण्डली भवन आएर प्रभु जिउँदो बलिदान ग्रहण गर्नुहोस्। के त्यो आत्मिक आराधना हो? आराधना के हो भनेर थाहा छैन। सुसमाचार यूहन्नाको पुस्तक 4 अध्यायमा हेऱ्यौँ भने सामरी स्त्रीले येशूज्यूलाई भेटेर तपाईँ अगमवक्ता हुनुहुन्छ भनी म थाहा पाउँछु भनेकी थिइन्। अब अगमवक्तासँग भेट भएकोले एउटा कुरा सोध्छु, हाम्रा पिता पुर्खाले यस डाँडामा आराधना गरे अनि तपाईँहरू भन्नुहुन्छ कि आराधना गर्ने स्थान यरूशलेम हो। सोलोमनको मृत्युपछि दक्षिणी यहुदा र उत्तरी इसरायल गरी देश दुई भाग भएको थियो। उत्तरी इसरायल असुरद्वारा BC 722 नष्ट भयो। त्यसैले अन्य जातिहरू आएर यहुदी र अन्य जाति मिसिएको नै सामरीहरू हुन्। त्यसैले यहुदीहरूले सामरीहरूलाई कुकुरहरू जस्तै व्यवहार गरेर तुच्छ ठान्थे। त्यही भएर उत्तरी इसरायलका मानिसहरू चाहिँ गिरिजिमको पहाडमा आफ्नै तरिकाले मन्दिर बनाएका थिए। त्यस स्त्रीले भनिन्, आराधना गर्ने स्थान यहाँ हो भन्छन्, तर तपाईँहरू आराधना गर्ने स्थान यरूशलेम हो भन्नुहुन्छ। कुन स्थान चाहिँ ठिक होला? तब येशूज्यूले, ए नारी, मलाई विश्वास गर, यहाँ पनि होइन, यरूशलेममा पनि होइन, दुईवटै ठाउँमा होइन, तर त्यो बेला आइरहेछ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। आत्मा र सत्यता चाहिँ पवित्र आत्मा र सत्य हो। उद्धार पाएका मानिसले मात्र साँचो रूपमा आराधना गर्न सक्छन्, तर उद्धार नपाएका मानिस चाहिँ कतै भेला भएर प्रशंसा गरे पनि, प्रार्थना गरे पनि परमेश्वरसँग केही सम्बन्ध छैन। उद्धार पाएको मानिसमा चाहिँ पवित्र आत्मा हुनुहुन्छ। परमेश्वरको अनुग्रह बुझेको छ भने बुझाइदिनु भएको व्यक्ति उहाँ चाहिँ पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्मा हामीभित्र हुनुहुन्छ र उहाँ पवित्र आत्मा हुनुहुन्छ भनेर थाहा नपाए तापनि हामीभित्र हुनुहुन्छ। त्यसैले पहिलो कोरिन्थीको पुस्तक 6 अध्यायमा कोरिन्थका विश्वासीहरूमध्ये शरीरद्वारा पाप गरेको मानिस थियो। त्यसैले पवित्र आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन भन्नुभएको थियो। थाहा नभएको कारणले यो शरीरद्वारा पाप गर्छ। हामीभित्र पवित्र आत्मा हुनुभएकोले पवित्र आत्माको मन्दिर हो। पवित्र आत्माले हामीलाई परमेश्वरको वचन बुझाइदिनुहुन्छ र परमेश्वरको वचन अनुसार जिउन सक्ने गरी सहायता गर्नुहुन्छ। त्यसरी पवित्र आत्मा र सत्यता, पवित्र आत्माको सत्यतामा डोर्याउनु हुने त्यो सबै जीवन आत्मा र सत्यतामा आराधना र उपासना गर्नु हो। त्यो नै आत्मिक आराधना हो। त्यो आराधना चाहिँ आराधना सुरु गरौँ, आराधना समाप्त गरौँ भन्ने हुँदैन। आराधना सिद्धियो भने ठुलो समस्या हुन्छ। उद्धार पाएका मानिसको चाहिँ उद्धार पाएको बेलादेखि, त्यस बेलादेखि सुरु भएर परमेश्वरको राज्यमा जाने बेलासम्म हाम्रो सम्पूर्ण जीवन नै आराधना हो। स्वर्ग गएर पनि आराधना निरन्तर जारी नै हुन्छ। परमेश्वरलाई महिमा दिने कुरा। त्यसैले आआफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यो शरीरलाई मात्र भनेको होइन, मेरो हृदय, मेरो सम्पूर्ण जीवन सबै नै पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर भन्ने वचन हो। हाम्रो सम्पूर्ण जीवन परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलि हुनुपर्छ। परमेश्वरको इच्छा अनुसार जिउँदै जाने जीवन सबै यस संसारको ढाँचामा नचल, यो दुष्ट र व्यभिचारी संसारको ढाँचामा नचल भन्नुभएको छ। परमेश्वरको चालमा चल्नु भनेको चाहिँ उस्तै हुँदै जानु भनेको हो। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो।
पवित्र आत्मा र वचनले हामी झन्झन परिवर्तन हुँदै जान्छौँ नि। उद्धार पाए तापनि हामीभित्र पुरानो स्वभाव रहेको हुन्छ। उद्धार पाउने बित्तिकै पुरानो स्वभाव पुरै हराएर गयो भने राम्रो हुन्थ्यो, तर बाँकी रहेको हुन्छ। त्यसो भए के गर्नुपर्छ त? वचन र पवित्र आत्माले झन्झन परिवर्तित हुनुपर्छ। अर्को शब्दमा विश्वास बढ्छ भनेको हो। विश्वास बढ्छ भनेको चाहिँ ख्रिस्टको स्वभाव हामीमा झन्झन पुरा हुँदै मेरो पुरानो मनुष्यत्व झन्झन हराउँदै जान्छ। उद्धार पाए पनि पहिले चाहिँ मैले गर्ने 90% र पवित्र आत्माले प्रभुत्व गर्नुहुने कुरा 10% हुन्छ र थोरै अझ बढ्यो भने पवित्र आत्मा 20%, म 80%, उहाँ 30%, म 70% गर्दै यसरी झन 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 परिवर्तित हुन्छ। अनि त्यस पछाडि 50-50% भयो भने कहिले पवित्र आत्मालाई पछ्याएर जिउने त कहिले शरीरलाई पछ्याएर जिउने गर्दछन्। अझ अलिकति विश्वास बढ्यो भने अब प्रभुज्यूले मेरो हृदयमा 70% प्रभुत्व गर्नुभयो भने म 30% जति मात्र त्यति मात्र भयो भने पनि अब आफूलाई जित्न सकिन्छ। झन झन अब कति जति विश्वास बढ्यो भने शरीरको सबै शक्तिलाई जित्न सकिन्छ। रोमीको पुस्तक 8 अध्यायको 14 पदमा, किनभने सबै जो परमेश्वरका आत्मालाई डोर्याएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन् भन्नुभएको छ। परमेश्वरको आत्मा रहनुहुने मात्र होइन, रोमीको पुस्तक 8 अध्यायको 9 पदमा, तर कुनै मानिसमा ख्रिस्टका आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन भन्नुभयो। क्रिस्चियन शब्द जथाभावी रूपमा प्रयोग गर्नु हुँदैन। त्यो फलानु त क्रिस्चियन रे, अनि त्यो चाहिँ साँचो क्रिस्चियन रे, के हेरेर? व्यवहारमा चाहिँ त्यस्तो छैन। क्रिस्चियन भनेको कुरा चाहिँ ख्रिस्ट उसभित्र रहनु भएको छ भन्ने कुरा हो। ख्रिस्टको आत्मा उसभित्र रहनु भएको ख्रिस्टको मानिस। के यो तपाईहरूलाई थाहा छ? ख्रिस्ट रहनुहुने मात्र होइन, ख्रिस्टको आत्माले डोर्याएका तिनीहरू नै परमेश्वरका सन्तान हुन् भनेको कुरा चाहिँ छोरा भन्ने प्रमाण हुन् भनेको कुरा हो। हजुरहरू, इसाई जीवन चाहिँ साधारणतया आफ्नो मनपरी आफूलाई राम्रो लागे अनुसार जिउने क्रममा प्रभुज्यूको दिनमा गएर भजन गाएर कति जति भेटी दिएर अनि मण्डली भवनबाट निस्केपछि आफ्नो मनपरी जिउने, के त्यो इसाई जीवन हो र? त्यो अरू धर्मकाहरूले पनि अझ राम्रोसँग गर्छन्, थाहा छ। त्यो इसाई जीवन होइन। इसाई जीवन चाहिँ उद्धार पाएको त्यस दिनदेखि परमेश्वरको अघि जाने बेलासम्म हामी परमेश्वरको सन्तानको रूपमा क्रिस्चियन भएर पवित्र आत्मालाई पछ्याएर पूर्ण रूपमा मेरो जीवनको सबै थोक पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलि भएको हुनुपर्छ। पारिवारिक जीवन, काम गर्ने जीवन, सामाजिक जीवन, मण्डली जीवन सबै नै परमेश्वरको इच्छा अनुसार जिउँदै जाने बोली र व्यवहार सबै परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलि आत्मिक आराधना र उपासना भएको हुनुपर्छ भनेको हो। कसरी त? के त्यसरी गर्न सकिन्छ होला? स्वाभाविक रूपमा त्यसरी गर्नुपर्छ। मैले त उद्धार पाएँ भन्दै कहिले चाहिँ उद्धार पाएको जस्तै लाग्ने, तर कहिले चाहिँ उद्धार नपाएको जस्तै लाग्ने, त्यो समस्या हो। कहिलेसम्म त्यसरी गर्ने हो? तिमीहरूको आत्मिक उपासनाको रूपमा भन्नुभएको छ। हाम्रो आत्मिक आराधना र उपासना, हामीले बोल्ने बोली, गर्ने व्यवहार, मेरो हृदय र जीवन सबै नै परमेश्वरलाई प्रसन्न तुल्याउने आराधना र उपासना भएको हुनुपर्छ। त्यो नै आत्मिक आराधना हो, त्यो नै आत्मिक उपासना हो। के यो थाहा छ? अनि अब क्रिस्चियनहरूले परमेश्वरलाई चढाउने बलि आफ्नो शरीर हो भनेर बुझेको हुनुपर्दछ। शरीर भनेको चाहिँ मेरो शरीर, मेरो हृदय र मेरो सम्पूर्ण जीवन, हामीले जिउँदै जाने सबै जीवन परमेश्वरलाई चढाउने जिउँदो बलि भएको हुनुपर्छ। मेरो शरीर परमेश्वरलाई चढाउने बलि हो। प्रभुको वेदी अघि सबै अर्पण गरेपछि पूर्ण सङ्गति उहाँसँग हुन्छ। यो भजन छ नि, प्रभुको वेदी अघि सबै अर्पण गरेपछि प्रभुसँग पूर्ण सङ्गति हुन्छ भनेको कुरा चाहिँ ए भन्ने साथी र बी भन्ने साथी छ भनेर मानौ। ए भन्ने साथी चाहिँ साँच्चै इमान्दारी छ र बी भन्ने साथीलाई साँचो रूपमा प्रेम गर्छ। बी भन्ने साथी चाहिँ त्यो साथीसँग इमान्दारी हुन सकेन। त्यसो भए त्यो इमान्दारी साथी र इमान्दार हुन नसकेको साथी, ती दुई व्यक्तिहरूबीच साँचो सङ्गति हुन्छ कि हुँदैन होला? हुँदैन नि। त्यो चाहिँ मानिस र मानिस बीचको सङ्गत पनि सत्य र सत्य एक आपसमा मिले मात्र साँचो सङ्गति हुन्छ। प्रभुज्यू हामीतर्फ सधैँ इमान्दार हुनुहुन्छ, तर हामी प्रभुज्यूतर्फ इमान्दार हुन सकेनौँ भने के प्रभुज्यूसँग साँचो सङ्गति हुन सक्छ होला? हुँदैन नि। त्यो चाहिँ मानिस र मानिस बीचको सङ्गत पनि सत्य र सत्य एक आपसमा मिले मात्र साँचो सङ्गति हुन्छ। प्रभुज्यू हामीतर्फ सधैँ इमान्दार हुनुहुन्छ, तर हामी प्रभुज्यूतर्फ इमान्दार हुन सकेनौँ भने के प्रभुज्यूसँग साँचो सङ्गति हुन सक्छ होला? प्रभुको वेदी अघि सबै अर्पण गरेपछि प्रभुसँग पूर्ण सङ्गति हुनेछ। प्रभुज्यूले हाम्रो निम्ति आफैलाई अर्पण गर्नुभयो, यो कुरा राम्रोसँग थाहा छ नि, तर किन हामी प्रभुज्यूको लागि त्यसरी गर्न सक्दैनौँ? प्रभुज्यूको लागि जिउने कुरा कहिले उहाँको लागि जिएको जस्तो देखाउने र कहिले नजिएको जस्तो पनि देखाउने, के त्यो मजाक गरेको हो? त्यसैले प्रभुज्यूको कृपालाई धारण गरेर त्यो अचम्मको अनुग्रह प्राप्त गरेको मानिस हामी प्रभुज्यूको निम्ति जिउने कुरा कसैले अराएर जिउने होइन। सोइच्छाले आफैले आफैलाई परमेश्वरमा आफू खुसी अर्पण गर्ने हुनुपर्छ। फिलिपीको पुस्तक 1 अध्याय एकछिन हेरौँ। फिलिपीको पुस्तक 1 अध्याय, फिलिपीको पुस्तक 1 अध्यायको 20 पद, फिलिपीको पुस्तक 1 अध्यायको 20 पद सँगै पढ्नेछौँ। मेरो उत्कट प्रतीक्षा र आशा यो हो कि म कदाचित लज्जित हुने छैन, तर ममा प्रशस्त साहस हुनेछ र सधैँ झैँ अहिले पनि मेरो शरीरमा ख्रीष्ट सम्मानित हुनुहुनेछ, चाहे मृत्युद्वारा होस् अथवा जीवनद्वारा। पावल प्रेरितले मेरो उत्कट प्रतीक्षा र आशा यो हो भनेका छन्। पावल प्रेरितको उत्कट इच्छा भएकोले र त्यो एउटा आशा के होला? समय जस्तो सुकै होस्, चाहे मृत्युद्वारा होस् वा जीवनद्वारा, कि म कदाचित लज्जित हुने छैन, तर ममा प्रशस्त साहस हुनेछ र सधैँ झैँ अहिले पनि मेरो शरीरमा ख्रीष्ट सम्मानित हुनुहुनेछ। तर ममा प्रशस्त साहस हुनेछ र सधैँ झैँ अहिले पनि मेरो शरीरमा ख्रीष्ट सम्मानित हुनुहुनेछ। मेरो शरीरको माध्यमबाट प्रभुज्यू मात्र सम्मानित हुनुभएको चाहन्छु। त्यो पावल प्रेरितको उत्कट इच्छा हो। त्यसैले पावल प्रेरितले किनकि मेरो निम्ति जिउनु ख्रीष्ट हो र मर्नु लाभ हो भनेका छन्। त्यो नै पावल प्रेरितको उत्कट प्रतीक्षा र आशा हो भनेर भनेका छन्। मेरो शरीरमा ख्रीष्ट सम्मानित हुनुभएको चाहन्छु। हामी क्रिस्चियनहरूको बोलेको एउटा शब्द र गरेको एउटा व्यवहार मात्र गलत भयो भने प्रभुज्यूको नाउँ बदनाम हुन्छ, थाहा छ? कहिलेकाहीँ यस्ता घटनाहरू पनि छन्। कुनै भाइलाई हेऱ्यो भने उद्धार पाएको हो कि पाएको होइन भनेको मान्यो भने उद्धार पाएको जस्तै लाग्ने, उसको गर्ने व्यवहार हेऱ्यो भने उद्धार पाएको छैन जस्तै लाग्ने, कुरा पनि जथाभावी गर्ने, दाजुभाइलाई गाली पनि गर्ने, सराप्ने, कहिले चाहिँ रिस पोखाएको जस्तै गरेर लापरवाही तरिकामा व्यवहार गर्ने। खै मलाई पनि थाहा छैन, त्यस्ता मानिसहरू देख्यो भने ती मानिसहरूमा प्रभुज्यू हुनुहुन्छ कि हुनुहुन्न। उद्धार पाएका मानिसहरूको बीचमा पनि नक्कलीहरू एकदमै धेरै हुन सक्छन् भनेर विचार गर्छु। त्यसैले दोस्रो कोरिन्थीको पुस्तक 13 अध्यायको 5 पदमा तिमीहरू विश्वासमा दरिला छौ कि छैनौ भनी आफैले आफैलाई जाँचेर हेर। तिमीसँग भएको विश्वास परमेश्वरबाट स्वीकार भएको विश्वास हो कि होइन, आफैलाई जाँच, जाँचमा असफल भएनौ भने येशू ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भने तिमीहरूलाई थाहा हुनुपर्ने हो भन्नुभएको छ। ख्रीष्ट हुनुहुन्छ कि हुनुहुन्न भनेर जान्नको लागि के गर्नुपर्छ? ख्रीष्ट मेरो जीवनको मालिक भएको हुनुपर्छ। पाहुना आउनु भएको छ, तर पछाडिको कोठामा लगिराखेर आफूले चाहिँ आफूलाई जे गर्न मन लाग्यो त्यही गरेर पाहुनालाई हाँसोको पात्र बनायो भने, अर्थात् वास्तै गरेन भने पाहुनाले बेकारमा आएछु भन्ने विचार गरेर तुरुन्तै निस्कन चाहन्छ। किनभने हाम्रो शरीर मन्दिर भएकोले प्रभुज्यू हाम्रो यो शरीरभित्र आउनुभएको छ। उहाँ पवित्र व्यक्ति। त्यसो भए प्रभुज्यूलाई मेरो जीवनमा मालिकको रूपमा स्वागत गर्नुपर्छ। मेरो विचार, बोली र गर्ने व्यवहार प्रभुज्यूको लागि गर्नुपर्छ। प्रभुज्यूको इच्छा अनुसार व्यवहार गर्नुपर्छ। त्यसैले र सधैँ झैँ अहिले पनि मेरो शरीरमा ख्रीष्ट सम्मानित हुनुहुनेछ, चाहे मृत्युद्वारा होस् अथवा जीवनद्वारा भन्नुभएको छ। प्रभुज्यूको नाउँ बदनाम गर्नु हुँदैन। पावल प्रेरित चाहिँ साँच्चै महान व्यक्ति हुन्। त्यसैले पहिलो कोरिन्थीको पुस्तक 11 अध्यायको 1 पदमा हेऱ्यो भने मेरो अनुसरण गर्ने हो जसरी म ख्रीष्टको अनुसरण गर्दछु भन्नुभएको छ। पावल प्रेरित साँच्चै ख्रीष्टको अनुसरण गरेर ख्रीष्ट जस्तै जीवन बिताएका थिए। हामीले पनि त्यो कुराको अनुसरण गर्नुपर्छ। उद्धार पाएको कुरा गवाई दिँदाखेरि हेऱ्यो भने राम्रोसँग गवाई दिन्छन्। गवाई साँच्चै राम्रो हुन्छ। अहिले चाहिँ यस्तो हुन्छ, पहिले चाहिँ कुनै बहिनीले गवाई राम्रोसँग दियो भने त्यो गवाई सबै ठाउँमा फैलिने गर्थ्यो। यो मण्डली त्यो मण्डलीबाट बोलाएर बहिनीज्यू कृपया गवाई दिनुहोस् न, गवाई चाहिँ राम्रोसँग दिने गरेको थियो। तर पछि हेर्दा होइन, त्यस व्यक्तिको जीवन गलत थियो। त्यसो भए त्यो गवाई के हो त? के हुनु नक्कली हो। हाम्रो जीवन स्वयं गवाई हुनुपर्छ अनि परमेश्वरमा अर्पण गर्ने बलि, इसरायलीहरूको परमेश्वरलाई अर्पण गर्ने बलि निष्कोट भएको हुनुपर्थ्यो। लेवीको पुस्तक 22 अध्यायको 20 पदमा हेऱ्यो भने परमेश्वरलाई चढाइने बलि कुनै दाग वा खोट नभएको हुनुपर्थ्यो, किनभने कुनै खोट भएको बलि अर्पण गर्यो भने परमेश्वरले स्वीकार गर्नुहुन्न हो नि। मलाकीको पुस्तक 1 अध्यायको 6 पदमा हेऱ्यौँ भने खोजेर हेरौँ, पुरानो करारको सबैभन्दा अन्तिम पुस्तक मलाकीको पुस्तक 1 अध्याय, मलाकीको पुस्तक 1 अध्यायको 6 पददेखि हेर्नेछौँ। मलाकीको पुस्तक 1 अध्यायको 6 पददेखि, छोराले बुबाको र नोकरले मालिकको मान गर्दछ। यदि म बुबा हुँ भने मलाई दिनुपर्ने मान खोइ त? यदि म मालिक हुँ भने मेरो आदर खोइ त? सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, ए पुजारीहरू हो, तिमीहरू नै मेरो नाउँको अवहेलना गर्दछौ, तर तिमीहरू सोध्छौ हामीले कसरी तपाईँका नाउँको अवहेलना गर्यौं? तिमीहरू मेरो वेदीमा अपवित्र खानेकुरा चढाउँदछौ, तर तिमीहरू सोध्छौ हामीले तपाईँलाई कसरी अपवित्र पार्यौं र? परमप्रभुको टेबल घिनलाग्दो छ भनेर। जब तिमीहरूले अन्धा पशुहरू बलिदान चढाउन ल्याउँछौ तब के त्यो भुल कुरो होइन र? जब तिमीहरूले लङ्गडा र व्यथा लागेका पशुहरू बलिदान चढाउँदछौ तब के त्यो भुल कुरो होइन र? ती तिमीहरूका राज्यपाललाई चढाउन कोसिस गर, के तिनी तिमीहरूदेखि खुसी हुनेछन्? के तिनले त्यो ग्रहण गर्नेछन्? सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, हामीमाथि कृपालु हुनुहोस् भनी आग्रह साथ परमेश्वरलाई बिन्ती चढाओ। तिमीहरूका हातले यस्तै भेटी चढाएर के उहाँले तिमीहरूलाई ग्रहण गर्नुहुनेछ र? सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। हुन्छ, यो वचनलाई हेऱ्यो भने मलाकीको युगमा परमेश्वरलाई सेवा गर्ने बलिदान चढाउने काम गर्दा परमेश्वरलाई महिमा दिने कुरा कतै पनि भएको थिएन। पुजारी हो, तिमीहरू नै मेरो नाउँको अवहेलना गर्दछौ भन्नुभयो। पुजारी चाहिँ पुजारी हो, तर परमेश्वरलाई महिमा दिने, परमेश्वरलाई ग्रहणयोग्य बलिदान चढाउने पुजारी होइन। परमेश्वरको नाउँको अवहेलना गर्ने पुजारी भन्नुभयो।
छोराले बुबाको र नोकरले मालिकको मान गर्दछ। यदि म बुबा हुँ भने मलाई दिनुपर्ने मान खोइ त भन्नुभएको छ। हामीले अहिले पनि त्यस्तै भन्छौँ नि। हामीले प्रार्थना गर्दा परमेश्वरलाई हाम्रा पिताज्यू भन्छौँ, पिता। तर पितालाई हामीले कति आदर गरेका छौँ त? ओठले मात्र पिता भनेर व्यवहार चाहिँ गलत भयो भने मानिसहरूले भन्ने गर्छन् कि त्यो कसको छोरा हो? छोरा साँच्चै सही तरिकाले जीवन बितायो भने साँच्चै जस्तो बुबा उस्तै छोरा, तिमीलाई देखेर तिम्रो बुबाको याद आउँछ भनेर मानिसहरू भन्ने गर्छन्। छोरा बुबा जस्तै हुँदै जानुपर्छ नि, होइन र? तर छोराले आफ्नो मनपरी व्यवहार गर्छ भने त्यो बच्चा कसको छोरा होला? मानिसहरू त्यसरी भन्ने गर्छन्। यदि म मालिक हुँ भने मेरो आदर खोइ त भन्नुभएको छ। हामी येशू ख्रीष्टको दास हौँ नि। प्रभुज्यूलाई आदर गर्नुपर्छ, बोलीले मात्र होइन, हाम्रो व्यवहारद्वारा पनि। मलाई दिनुपर्ने मान खोइ त? यदि म मालिक हुँ भने मेरो आदर खोइ त भन्नुभयो। दासले चाहिँ मालिकको डर मान्नुपर्छ, भय मानेर सेवा गर्नुपर्छ, हो नि? त्यसो गर्दै पनि तर तिमीहरू सोध्छौ, हामीले कसरी तपाईँको नाउँको अवहेलना गर्यौं? यहाँ मलाकी अगमवक्ताको युगमा हेऱ्यौ भने लाज पचाएर हामीले कहिले प्रभुजीको नाउँलाई अवहेलना गर्यौं भनेका छन्। तिमीहरू मेरो वेदीमा अपवित्र खानेकुरा चढाउँदछौ, तर तिमीहरू सोध्छौ हामीले तपाईँलाई कसरी अपवित्र पार्यौं र अपवित्र खानेकुरा चढाउँदछौ भन्नुभएको छ। जब तिमीहरूले अन्धा पशुहरू, जब तिमीहरूले लङ्गडा र व्यथा लागेका पशुहरू बलिदान चढाउँदछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। परमेश्वरलाई चढाइने बलिदानहरूमध्ये भेडा अथवा बाख्रा अथवा बाछा चाहिँ अति नै निष्कोट र शुद्ध थोक चढाउनु पर्छ। खोट भएको, व्यथा लागेको, अन्धा, लङ्गडा पशुहरू चढाउँदछौ, ती तिमीहरूका राज्यपाललाई चढाउन कोसिस गर। के तिनी तिमीहरूदेखि खुसी हुनेछन्? के तिनले त्यो ग्रहण गर्नेछन्? होइन। मानिसले राज्यपाललाई चढाउँदा पनि सबैभन्दा राम्रो शुद्ध थोक चढाउँदा मात्र त्यो राज्यपालले ग्रहण गर्छन्। के व्यथा लागेको, खोट भएको, अन्धा, लङ्गडा पशुहरू चढाउन आउँदा के ती ग्रहण गर्छन् र भन्नुभयो। त्यस्ता चिजहरू ल्याएर हामीलाई अनुग्रह दिनुहोस् भन्दा परमेश्वरले फेरि लिएर नआऊ, हे पुजारीहरू हो, तिमीहरू नै मेरो नाउँको अवहेलना गर्दछौ भन्नुहुन्छ। हामी परमेश्वरको पुजारी हौँ, तर हामीले के गर्नुपर्छ होला? हामी शुद्ध बलि हुनुपर्दछ। हामी आफै मेरो शरीर जिउँदो बलि हो, थाहा छ? हाम्रो हृदयद्वारा, हाम्रो बोलीद्वारा, व्यवहारद्वारा गलत काम गर्यो भने, अर्थात् पाप गर्यो भने, अनि परमेश्वरलाई पुजारी भनेर बलिदान चढाउँदा त्यो बलिदान परमेश्वरको नाउँलाई अवहेलना गर्ने पुजारी हुन सक्छ। परमेश्वरको पुजारी हुन के जो कोही पनि हुन सक्छ र? के जे पनि गरे हुन्छ होला? अब हामी परमेश्वरको पुजारी हौँ भन्ने कुरा नबिर्सनुहोस्। पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर भन्नुभएको छ। बाइबल पहिलो पत्रुसको पुस्तक 1 अध्याय खोज्नेछौँ। पहिलो पत्रुसको पुस्तक 1 अध्यायको 15 पद। पहिलो पत्रुसको पुस्तक 1 अध्यायको 15 पद र 16 पद। पहिलो पत्रुस 1 अध्यायको 15 र 16 पद सँगै पढौँ। तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहनसहनमा पवित्र हो, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हो किनभने म पवित्र छु। हामी उद्धार पाएकाहरूलाई 15 पदमा तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनको सबै रहन सहनमा पवित्र हो भन्नुभयो। हामीलाई उद्धार गरिदिनु भएको परमेश्वर पवित्र हुनुहुन्छ, त्यसैले तिमीहरू आफै पनि जीवनका सबै रहन सहनमा पवित्र हो भन्नुभयो। पवित्र हुनु भनेको कुरा चाहिँ यस संसारको पापबाट अलग हुनु हो। हामीले अलग भएको जीवन बिताउनु पर्छ। हाम्रो जीवन परमेश्वरको सन्तानको रूपमा, क्रिस्चियनको रूपमा योग्यको जीवन बिताउनु पर्छ, नाममा र काममा दुवैमा। नाउँले मात्र क्रिस्चियन भन्ने, परमेश्वरको सन्तान भन्ने, स्वर्ग जाने प्रजा भन्ने होइन, तर हाम्रो जीवन आफै त्यस्तो हुनुपर्छ नि, पक्का गरी त्यसरी हुनुपर्छ। किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हो किनभने म पवित्र छु भन्नुभएको छ। परमेश्वर पिता पवित्र हुनुभएकोले पुत्र पनि पवित्र हुनुपर्छ नि, हो नि। अनि पुजारी पवित्र हुनुपर्छ, पुजारीले चढाउने बलिदान पवित्र हुनुपर्छ। हुन्छ, हाम्रो शरीर नै बलि हो भन्नुभएको छ नि। हाम्रो शरीर, हाम्रो हृदय र जीवन सबै पवित्र गरी अलग भएको हुनुपर्छ। त्यसैले परमेश्वरलाई पवित्र र ग्रहणयोग्य हुने जिउँदो बलि चढाउनको निम्ति यस संसारका सबै पाप र झुटो कुराहरूदेखि अलग भएको हुनुपर्दछ। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। यस संसारको ढाँचामा नचल, अर्थात् संसारलाई नपछ्याइकन परिवर्तन हुनुपर्छ। यो संसार साँच्चै कति दुष्ट छ, दुष्ट, भ्रष्ट र व्यभिचारी छ। त्यसैले प्रेरितको पुस्तक 2 अध्यायमा हेऱ्यौँ भने पेन्तिकोसको दिनमा 3000 जनाले सुसमाचार बुझेर उद्धार पाएका थिए। 3000 जनाले बप्तिस्मा लिए। यस दुष्ट पुस्ताबाट तिमीहरूले आफैलाई बचाओ। त्यो भनेको चाहिँ के होला? त्यो चाहिँ यदि अनन्त विनाशबाट उद्धार पाएका मानिस हो भने संसारबाट अलग भएको हुनुपर्छ भन्नुभएको हो। अहिले यस संसार चाहिँ दुष्ट र व्यभिचारी र साँच्चै भ्रष्ट पुस्ता हो। कति दुष्ट छ होला। जति मानव सभ्यताको विकास भयो, जति ज्ञान बुद्धिको विकास भयो, त्यति नै पापको पनि अझ तीव्र गतिमा विकास हुन्छ। हामी त्यहाँबाट अलग भएको हुनुपर्छ। हामी उनीहरू जस्तै एउटै भएर जिउनु हुँदैन। त्यसरी हुन सकिन्छ कि? त्यसरी अलग हुनै पर्छ। प्रभुज्यूले त्यसो भएको चाहनुहुन्छ। हामी स्वर्ग जाने मानिस नरक जाने मानिस जस्तै गरी जिउनु हुँदैन नि। प्रकाशको पुस्तक 22 अध्यायको 11 पदमा हेऱ्यौँ भने दुष्ट काम गर्नेले दुष्ट काम गरिरहोस्, अश्लील काम गर्नेले अश्लील काम गरिरहोस्, धर्मात्माले धार्मिक कार्य गरिरहोस् र पवित्र जन चाहिँ पवित्र नै भइरहोस् भन्नुभएको छ। यो ठिक हो, किनभने समय नजिक आएको छ। स्वर्ग जाने मानिस चाहिँ स्वर्ग जान अलग हुन्छ, नरक जाने मानिस चाहिँ नरकको फेदीमा पुग्ने गरी पर्याप्त रूपमा दुष्ट हुन्छन्, ठ्याक्कै पुरै अलग हुन्छन्, होइन र? यस संसार पापले भरिपूर्ण भएको छ र पाप जताततै छ। आजकलका क्रिस्चियनहरू पनि बाहिरी रूपमा मात्र क्रिस्चियनहरू हो, भित्र त केही पनि छैन। नयाँ गरी जन्मने कुरा पनि थाहा छैन, पवित्र आत्मा हुनुहुन्छ भन्ने कुरा पनि थाहा छैन, सत्यलाई पछ्याएर जिउने कुरा के हो पनि थाहा छैन। साँच्चै औपचारिक रूपमा बोक्रो जस्ता मात्रै छन्। हितोपदेशको पुस्तक 14 अध्यायको 12 पदमा कुनै बाटो मानिसको नजरमा ठिक देखिएला, तर अन्त्यमा त्यसले मृत्युमा पुर्याउँछ भन्नुभयो। आफू गइरहेको बाटो स्वर्ग जस्तो लागे तापनि गएर हेर्दा त नरक पो रहेछ। येशूलाई विश्वास गर्ने कुरा धर्मको जीवन होइन। आफ्नो मनपरी जिएर मण्डलीमा आएर कतिवटा भजन गाउने, त्यो पनि झुटो भजन गाउने। भजन कति राम्रो गाउँछन्, पहिले भन्दा अझ प्रेम गर्छु। के साँच्चै पहिले भन्दा अझ प्रभुज्यूलाई प्रेम गर्छ होला? संसारप्रतिका विगतका सबै लोभ लालच लामो समय अघि नै हराएर गइसक्यो।
भनेर भजन गाउँदा परमेश्वरले स्टप, कहिले हराएर गयो? संसारप्रतिको लोभ लालच घाँटीसम्मै भरिएको छ, हराएर गइसक्यो रे, कहिले हराएर गयो? झुटो कुरा पनि राम्रोसँग बोल्दो रहेछ। कुनै मानिसले यसो भन्छन्, येशूलाई विश्वास गर्ने मानिसले शनिबारको दिन झुटो कुरा सबैभन्दा धेरै बोल्छन् अरे। प्रभुको दिन शनिबार कहिले झुटो कुरा बोल्ने होला? प्रार्थना गर्दा हेऱ्यो भने हृदयमै नभएको कुरा गर्नु झुटो कुरा हो। अर्को के कुरा हो र? भजनको शब्दहरू चाहिँ राम्रो छ, तर हृदयमै नभएको भजन गाउनु त्यो पनि झुटो कुरा हो। अरू के हुन सक्छ त? त्यसरी विचार गर्दा साँच्चै येशूलाई विश्वास गर्ने मानिस प्रभुको दिन शनिबार झुटो कुरा सबैभन्दा धेरै बोल्न पनि सक्छन्। भेला भएर भजन गाउने, प्रार्थना गर्ने गर्दा चाहिँ स्वर्गदूत जस्तै छ, तर मण्डली भवनको ढोकाबाट बाहिर निस्किसके पछाडि चाहिँ संसारको मानिससँग एउटै बनेर जिउँछन्। अवश्य पनि त्यसो हुनु हुँदैन। त्यसैले हामी अब संसारबाट अलग हुनुपर्छ। पवित्र भनेको चाहिँ अलग हुनु भनेको हो। हामीले परमेश्वरलाई पवित्र र ग्रहणयोग्य बलि चढाउने हो भने पहिले यस संसारबाट अलग भएको मानिस हुनुपर्छ। दोस्रो कोरिन्थीको पुस्तक 6 अध्याय एकछिन हेरौँ। दोस्रो कोरिन्थीको पुस्तक 6 अध्याय, दोस्रो कोरिन्थीको पुस्तक 6 अध्यायको 17 पद हेरौँ। पहिलो कोरिन्थी 6 अध्यायको 17 र 18 पद सँगै पढौँ। यसकारण तिनीहरूका बीचबाट निस्केर आओ र तिनीहरूबाट तिमीहरू अलग हो, परमप्रभु भन्नुहुन्छ। अशुद्ध कुरा केही नछो र म तिमीहरूलाई ग्रहण गर्नेछु। म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोराछोरीहरू हुनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। र तिनीहरूबाट तिमीहरू भन्नुभएको छ। तिमीहरू भनेको चाहिँ उद्धार पाएका मानिसहरू र तिनीहरू भनेको चाहिँ संसारका मानिसहरूबाट निस्केर आओ र अलग हो। अशुद्ध कुरा केही नछो, अलग रहनुपर्छ है, अलग रहनुपर्छ। कहिलेकाहीँ काम गर्न जान पनि गाह्रो हुन सक्छ। कहिलेकाहीँ काम गर्ने ठाउँमा भेला हुने, पार्टी गर्ने, रक्सी पिउने जस्ता कुराहरू हुँदा रक्सी नपिउँदाखेरि किन तिमीले रक्सी पिउँदैनौ भनेर उनीहरूले सोद्धा, म रक्सी पिउँदिनँ किनभने रक्सी पिएर मेरो होस गुमाउन चाहन्न। यदि रक्सी पियो भने होस गुमाएर अनौठो कुराहरू गर्ने गर्छन् नि। रक्सी पिएर पाप गर्ने पनि मानिसहरू धेरै छन्। रक्सी पिएर वेश्यालयमा जाने मानिसहरू पनि छन्। दाखमदले नमातियो कारण त्यो विलासिता हो भन्नुभएको छ। म रक्सी पिउँदिनँ भनेर भन्दा किन पिउँदैनौ भनेर सोद्धा म आजकल औषधि खाने गर्छु जवाफ दिँदा कस्तो औषधि खाँदैछौ भनेर सोद्धा पुरानो नियमको औषधि र नयाँ नियमको औषधि खाँदैछु। येशूलाई विश्वास गर्नेहरू पो रहेछ भनी त्यसो भन्दै खाएन भने टाउकोमा खनाइदिन्छन्, तैपनि चुपचाप बसेको छ। त्यस्ता रक्सी पिउने बेलामा सहभागी नभए पनि राम्रो हुन्छ। बाध्यता नै परेर सहभागी हुनु पर्यो भने र केही खानु पर्यो भने बदाम मात्रै लिएर खाने, त्यो गरेको व्यवहार मानिसहरूले हेरिरहेका हुन्छन् कि त्यो मानिस साँच्चै येशूलाई विश्वास गर्ने मानिस हो त, आफू जस्तो त छैन। उनीहरूसँग फरक भयो भने त्यति बेला उनीहरू डराउँछन्, त्यो मानिस त साँच्चै फरक छ, हामी पनि त्यस्तो हुन सक्छ कि भनेर सोच्छन्। मैले चिनेको व्यक्तिहरूमध्ये कुनै एउटा व्यक्ति उद्धार पाइसके पछाडि एकजना परिवर्तन हुने बित्तिकै त्यो परिवर्तन भएको स्वरूपलाई देखेर त्यस व्यक्तिसँगै काम गर्ने कार्यालयको सहकर्मीहरू 10 जनाले उद्धार पाएका थिए। पहिलो पत्रुस 3 अध्यायको 15 पदको बीचतिर हेऱ्यौ भने तिमीहरूमा भएका आशाको विषयमा कसैले सोधपुछ गरे त्यसको जवाफ दिन सधैँ तत्पर बस भन्नुभएको छ। त्यो निश्चित विश्वास र आशा छ भने त्यसलाई जान्न मन हुन्छ। साँच्चै त्यो सत्य कुरा हो कि? त्यस व्यक्तिसँग भएको विश्वास साँच्चै प्रशंसनीय छ। तिनीहरूले बाहिरदेखि गाली गरे पनि मनभित्र चाहिँ उसले गरेको विश्वास साँचो विश्वास जस्तो छ भनेर विचार गर्छन्। येशूलाई विश्वास गर्छु भन्दै यता पनि उता पनि रक्सी पिउँदै हिँड्ने, सांसारिक मानिसले जस्तै सांसारिक मजाकहरू गर्ने गर्यो भने त्यो त नक्कली इसाई पो रहेछ, नक्कली हो भनेर थाहा पाउँछन्। दोस्रो कोरिन्थीको पुस्तक 7 अध्यायको 1 पद सँगै पढौँ। दोस्रो कोरिन्थीको पुस्तक 7 अध्यायको 1 पद सँगै पढौँ। यसकारण हे प्रिय हो, हामीसित यी प्रतिज्ञा भएका हुनाले शरीर र आत्माको हरेक किसिमको अशुद्धताबाट हामी आफैलाई शुद्ध पारौँ र परमेश्वरको भयमा पवित्रतालाई सिद्धतातर्फ बढाउँदै जाउँ। शरीर र आत्माको हरेक किसिमको अशुद्धताबाट हामी आफैलाई शुद्ध पारौँ र परमेश्वरको भयमा पवित्रतालाई सिद्धतातर्फ बढाउँदै जाउँ भन्नुभएको छ। हामी चाहिँ पापदेखि डराउनु पर्छ, विषदेखि भन्दा पनि पापदेखि डराउनु पर्छ। परमेश्वरको भयमा पवित्रतालाई सिद्धतातर्फ बढाउँदै जाउँ। पवित्र झन झन पूर्ण रूपमा पवित्र हुनुपर्छ। मत्तीको पुस्तक 5 अध्यायको 48 पदमा हेऱ्यौँ भने, यसकारण जस्तो तिमीहरूका स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै सिद्ध हुनुपर्दछ भन्नुभएको छ। परमेश्वर पूर्ण रूपमा पवित्र हुनुहुन्छ हो नि। हामी झन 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 उहाँ जस्तै हुँदै जानुपर्छ। लार्भा 7 वर्ष पछाडि झ्याउकिरी हुन्छ भनिन्छ। हामी झन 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 हृदय परिवर्तन भएर, जीवन परिवर्तन भएर, व्यवहार परिवर्तन हुँदै गर्दा प्रभुज्यू आउनुहुँदा फिलिपीको पुस्तक 3 अध्यायको 20 पदमा हेऱ्यौँ भने हाम्रा हीन शरीरलाई आफ्नै महिमाको शरीर जस्तै हुनलाई परिवर्तन गरिदिनु हुनेछ भन्नुभयो। प्रभुज्यू आउनुहुँदा यो नीच र तुच्छ शरीर प्रभुज्यूको जस्तै महिमित शरीरमा परिवर्तन भएर प्रभुज्यूलाई भेट्नेछौँ। यही अवस्थाको शरीरमा जाने होइन, पवित्र शरीर महिमित शरीरमा परिवर्तन हुनुभन्दा अघि हृदय झन्झन परिवर्तन हुनुपर्छ। लार्भा तुरुन्तै झ्याउकिरी हुने होइन, तर 7 वर्ष अवधि लाग्छ। अनि सानो झुसुले किरा घाँसको जरामा टाँसेर बस्ने क्रममा झन्झन परिवर्तन भएर केही समय प्युपामा लुकेर रहँदा निस्केर उडेर जान्छ। झन्झन परिवर्तन हुनुपर्छ नि, हो नि। मण्डली गएको 3 वर्ष भयो, 10 वर्ष भयो, लामो समय गएको जस्तो लाग्छ, तर हृदय अहिलेसम्म चाहिँ संसारको मानिसको जस्तै छ। आफैलाई वचनद्वारा जाँचेर हेर्नुपर्छ, मैले जिउने जीवन ठिक छ कि छैन, म ठिक छु कि छुइनँ। यशैयाको पुस्तक 52 अध्याय एकछिन हेर्नेछौँ। यशैयाको पुस्तक 52 अध्यायको 11 पद। यशैयाको पुस्तक 52 अध्यायको 11 पद सँगै पढौँ। जाओ जाओ त्यहाँबाट जाओ, अशुद्ध थोक नछो, हे परमप्रभुका पात्र बोक्ने हो, त्यसबाट निस्केर आओ र आफैलाई शुद्ध पार। जाओ जाओ त्यहाँबाट जाओ, अशुद्ध थोक नछो भन्नुभएको छ। यस संसारको मानिसहरूबाट अलग हो भन्नुभएको हो। त्यहाँबाट जाओ, अशुद्ध थोक नछो, त्यहाँबाट निस्केर आओ, हे परमप्रभुका पात्र बोक्ने हो, त्यसबाट निस्केर आओ र आफैलाई शुद्ध पार। पुजारीहरू सन्दुक बोकेर जान्छन् नि, त्यसैले हे परमप्रभुका पात्र बोक्ने हो भन्नुभयो। परमेश्वरको वचन बोकेर प्रभुज्यूलाई पछ्याउने मानिस पवित्र भएको हुनुपर्छ, अर्थात् र आफैलाई शुद्ध पार। प्रभुज्यू आउनुभयो भने हाम्रो यो नीच शरीर प्रभुज्यूको महिमाको शरीर जस्तै हुनलाई परिवर्तन गरिदिनु हुनेछ। उहाँमाथि यो आशा राख्ने हरेक हामीले त्यस आशा बोकेर बसेकोले प्रभुज्यू आउनुहुँदा यो शरीर प्रभुज्यूको स्वर्गदूतहरूको भन्दा पनि अझ सुन्दर रूपमा परिवर्तन गरिदिनु हुनेछ। त्यही अवस्थामा जाने होइन। अनि जस्तो उहाँ पवित्र हुनुहुन्छ, उहाँमाथि यो आशा राख्ने हरेक मानिसले आफूलाई पवित्र पार्छ भनेर पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 1 पददेखि तलतिर हेऱ्यो भने यस्तो वचन छ। प्रभुज्यू जस्तै हुने आशा बोकेका मानिस हरेक प्रभुज्यू पवित्र हुनुभए जस्तै आफूलाई झन्झन पवित्र पार्छ। संसारबाट अलग भएको नै आफूलाई पवित्र पारेको हो नि। बोलीमा पनि होसियार हुनुपर्छ, व्यवहारमा पनि होसियार हुनुपर्छ।
झन झन पवित्र हुनुपर्छ। प्रार्थना गरेर वचन सिक्नुपर्छ। वचन सिकेन भने पवित्र हुन सक्दैन। उद्धार पाएको मानिस हो भन्छन्, तर बाइबल पढ्न पनि पढ्दैनन्, वचन सुन्दा पनि सुन्दैन। मैले सुनेको कुरा, कहिलेकाहीँ मैले यस्तो कुरा सुन्छु, कुनै उद्धार पाएको मानिस शनिबार होस् या बुधबार होस् वचनको समयमा राम्रोसँग सहभागी हुँदैनन्, डुलेको डुलै गरेर आफूलाई जे गर्न मन लाग्यो त्यही गर्छन्। वचन नसिकिकन त्यो मानिस कहिले कसरी परिवर्तन हुन सक्छ र? सधैँ बाइबल पढ्ने, थोरै पढ्ने होइन, धेरै पढ्ने, प्रार्थना पनि अझ मेहनतसँग धेरै गर्ने, यस्तो गर्ने प्रयास गर्नुपर्छ नि। कुनै बिरामीले औषधि कहिले खाने कहिले नखाने गर्यो भने के त्यो बिरामीको रोग निको हुन्छ होला? हामीले चाहिँ पुरानो करारको औषधि पनि खाने, नयाँ करारको औषधि पनि खाने, अनि वचन निरन्तर सिक्यो भने हाम्रो हृदय पनि आफूलाई नै पत्तो नभई निरन्तर परिवर्तन हुँदै जान्छ, झन झन प्रभुज्यू जस्तै हुँदै जान्छ। कुरा पनि जथाभावी नगर्नुहोस्। के दाजुभाइ दिदीबहिनीहरूलाई घृणा गर्नुहुन्छ? आफ्नो दाजुभाइलाई घृणा गर्ने हरेक हत्यारा हो भन्नुभएको छ। के क्षमा गर्न नसकेको कुराहरू छन्? जसरी परमेश्वरले ख्रिस्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कालाई क्षमा गर भन्नुभएको छ। एउटा एउटा संसारका मानिसहरूसँग फरक हुनु पर्दैन र? 1 वर्ष बिते पनि, 3 वर्ष बिते पनि, 10 वर्ष बिते पनि एउटै अवस्थाको छ। खै के हो? त्यस्तो हुनु हुँदैन। र आफैलाई शुद्ध पार भन्नुभयो। लेवीको पुस्तक 1 अध्यायको 5 पदमा हेऱ्यौँ भने परमेश्वरलाई बलिको रूपमा चढाइने होम बलि परमेश्वरको अघि आएर भेडा अथवा बाछा काटेर मारिसकेपछि वेदीमा रगत छर्केर छाला काटेर टुक्रा टुक्रा गरिन्छ अनि वेदीमा राखेर आगोद्वारा पूर्ण रूपमा जलाइन्छ। होम बलि भनेको चाहिँ पूर्ण रूपमा जलाएर चढाइने बलि हो। हामीले चाहिँ प्रभुज्यूको अघि आफैलाई मार्नुपर्छ। आत्माको विरुद्धमा लडाईँ गर्ने शारीरिक अभिलाषाहरूबाट अलग रहो भन्नुभएको छ। छाला काटेको जस्तै मेरो पुरानो मानिस र चालचलनलाई निकालेर फ्याल्नुपर्छ अनि पवित्र आत्माको आगोमा म आफैलाई जलाएर अर्पण गर्नुपर्छ। आफैलाई टुक्र्याएर पूर्ण रूपमा परमेश्वरलाई चढाउनुपर्छ। हामी आफैलाई परमेश्वरमा होम बलिको रूपमा अर्पण गर्नुपर्छ। उत्पत्तिको पुस्तक 22 अध्यायमा परमेश्वरले अब्राहमलाई तेरो एउटै छोरो इसहाकलाई लिएर त्यसलाई होम बलि गर भन्नुभयो। होइन, एकमात्र भएको 100 वर्षको उमेरमा जन्माएको छोरा अहिले 13 वा 14 वर्ष जति मात्र भएर मायालाग्दोसँग बढिरहेको थियो, तर यही छोरालाई थुमालाई मारेको जस्तै मारेर होमबलिको रूपमा अर्पण गर भन्नुहुन्छ। तर अब्राहमले हुन्छ भनेर छोरालाई दाउरा बोकाएर मोरियाको पहाडमा गए। छोराले, बुबा बुबा, यी आगो र दाउरा त छन्, तर होमबलिको थुमा चाहिँ खोइ भनेको। त्यो कुरा सुन्दा अब्राहमको मन कस्तो भएको थियो होला। तिमी नै त्यो थुमा हौ भनेर भन्न सकिँदैन नि। अब्राहमले भने, परमेश्वरले नै थुमा जुटाइदिनु हुनेछ। त्यो छोरालाई होमबलिको रूपमा अर्पण गर्न खोज्दा उनको मन कति दुखेको थियो होला। तर छोरालाई कसेर बाँधी राखेर आज परमेश्वरले तिमीलाई अर्पण गर भन्नुभयो, आँखा बन्द गर, साँच्चै छुरी उठाएर हान्छु। परमेश्वर, म साँच्चै छुरी हान्दैछु है, यसरी भनेका थिएनन्। तर होमबलिका लागि यति छिटो थिए कि परमेश्वरले अब्राहमलाई दुई पटकसम्म भन्नुभयो, ए अब्राहम, अब्राहम, स्टप, अब भयो। अब मैले थाहा पाएँ तैँले परमेश्वरको भय मान्दो रहेछस्, किनकि तेरो छोरो, तेरो एकमात्र छोरोलाई पनि मबाट तैँले रोकेर राखिनस्। सफल भएका थिए। छेउमा एउटा भेडा झाडीमा सिङ अल्झेर बसेको देखे र त्यसलाई ल्याएर आफ्नो छोराको सट्टामा त्यसैलाई होमबलि गरे। अब्राहमले आफ्नो छोरा इसहाकलाई होमबलि गर्दा कति मन दुखेको थियो होला। हामी आफैलाई अर्पण गर्दा हाम्रो हृदय एकदमै धेरै दुख्ने अवस्था पनि हुन सक्छ।
आफैलाई परमेश्वरको अघि अर्पण गर्दा जिउँदो बलिको रूपमा अर्पण गर्ने साँचो क्रिस्चियन आफूले उपभोग गर्न सक्ने स्वतन्त्रता, सुख सुविधा र भौतिक आनन्द त्याग्ने मानिसहरू हुन्। थाहा छ, यस संसारको स्वतन्त्रता भनेको चाहिँ के आफ्नो मनपरी जिउनु हो? विलासितामा समय बिताउने भनेको सम्पन्नमा जिउनु भन्ने हो? साँचो क्रिस्चियन आफूले उपभोग गर्न सक्ने स्वतन्त्रता र भौतिक आनन्द त्याग्ने मानिसहरू हो। हृदय दुखे तापनि त्यसरी गर्नुपर्छ। क्रिस्चियनहरू ख्रिस्टसँग पूर्ण रूपमा जोडिएर एक भएर परमेश्वरलाई ग्रहणयोग्य हुने पवित्र जिउँदो बलि अर्पण गर्ने हुन्छ। त्यसैले म वास्तवमै परमेश्वरको पवित्र पुजारी भएर मेरो शरीरलाई परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर्नुपर्छ भन्ने कुरा नबिर्सनुहोस्। कसरी हो त? प्रार्थना र वचन र परमेश्वरको वचनमा आज्ञाकारी हुने जीवन सबै परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलि र आत्मिक उपासना हुन्छ। सँगै प्रार्थना गर्नेछौँ। कृपालु हाम्रा परमेश्वर पिताज्यू, परमेश्वरबाट टाढा भएर पाप गरिरहेका हामीहरूलाई टिठ्याउनु भएर उद्धार गर्नको लागि परमेश्वरको एकमात्र पुत्र सट्टामा मरिदिनु भएर बहाउनु भएको बहुमूल्य रगतद्वारा हाम्रो पाप अनन्तसम्म क्षमा गरिदिनु भयो र हाम्रो आफ्नो कुनै पनि काम नै बिना उद्धार गरिदिनु भएको प्रभुज्यू धन्यवाद दिँदछौँ। हाम्रो शरीर पनि आत्मा पनि सबै प्रभुज्यूको रगतले किन्नु भएको प्रभुज्यूकै हो। अब हामी परमेश्वरको पवित्र पुजारी भएर परमेश्वरलाई ग्रहणयोग्य हुने आत्मिक बलिदान चढाउने पवित्र पुजारीको रूपमा जिउँदै जान सक्ने गरी हाम्रो हृदय र हाम्रो जीवन सबै नियन्त्रण गरिदिनु भएर शासन गरिदिनुहोस्। पिताज्यू, प्रभुज्यूको पवित्र सन्तानहरू परमेश्वरको इच्छा र महिमाको लागि जिउन सक्ने गरी पूर्ण रूपमा प्रभुज्यूले डोराइदिनु भएर सहायता गरिदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना चढाउँदछौँ। आमेन।